हेलो अनि welcome to football टकमा। आर्सनलको हिस्ट्रीमा एउटा यस्तो म्यानेजरको एपोइन्ट हुन्छ जसले चाहिँ आर्सनलको फिलोसफी, आर्सनलको लिगेसी अनि ब्रिटिस फुटबलको प्लेइङ स्टाइलमा नै एउटा चेन्ज ल्याउने काम गरेको थियो अनि आर्सनललाई चाहिँ एउटा नेक्स्ट लेभलमा पुर्याउने काम गरेको थियो, and he is none other than Mister Arsene Wenger। Arsen वेङ्गरलाई चाहिँ एज अ आर्सनलको म्यानेजरको रूपमा चाहिँ 22nd of September 1996मा चाहिँ अपोइन्ट गरेको थियो। अनि अक्टोबरको फर्स्टदेखि नै आर्सन वेङ्गरले आफ्नो रेस्पोन्सिबिलिटी लिएर आर्सनललाई म्यानेज गर्न सुरु गरेको थियो। अनि बिफोर अराइभल अफ हिम जर्ज ग्रामले चाहिँ एउटा लिगेसी नै सेटअप गरिसकेको थियो। जर्ज ग्रामको टाइममा चाहिँ आर्सनल चाहिँ एउटा डिफेन्सिभली रक सोलिड डिफेन्स र आर्सनल र ब्रिटिस फुटबलमा चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ डिफेन्सिभ ट्याक्टिकमा चाहिँ टिमहरूले चाहिँ गेम खेल्ने गर्थ्यो। अनि जर्ज ग्रामको एउटा लिगेसी नै थियो 1-0 Arsenal win भन्ने टाइपको, भनेको मतलब एक गोल हान्ने अनि एक गोललाई डिफेन्ड गरेर होल गेम एक गोल डिफेन्ड गर्ने र एक गोलमै गेम जित्ने टाइपको थियो। अनि it was totally defensive tactic। अनि अरू टिमले पनि यसरी नै खेल्ने गर्थ्यो ब्रिटिस फुटबलमा। अनि त्यसपछि चाहिँ जर्ज ग्रामको डिपार्चर पछि चाहिँ ब्रुस रियर्सले चाहिँ कार्यभार सम्हालेको थियो, but he was not managing Arsenal properly। त्यत्रो भेटरान प्लेयरहरू जस्तै Nigel Winterburn, Lee Dixon, Tony Adams, he was the captain of Arsenal that time। त्यसै गरी Ian Wright, Martin Keown, Ray Parlour, Patrick Vieira, Dennis Bergkamp जस्ता भेटरान प्लेयरहरू भएको टिमलाई म्यानेज गर्न सकिरहेको थिएन र he was sacked on August of 1996। अनि आर्सन वेङ्गरलाई अपोइन्ट गरेको थियो। अनि आर्सन वेङ्गरको अपोइन्टमेन्ट हुँदाखेरि चाहिँ धेरै जसो फ्यानहरूले आर्सन वेङ्गरलाई चिनेको थिएन। अनि ब्रिटिस मिडियाले पनि एउटा क्वेसन गरेको थियो, आर्सन हु भन्ने टाइपको क्वेसन चाहिँ न्युज पेपरको हेडलाइनमै थियो। तर आर्सन वेङ्गरले चाहिँ एएस मोनाको अफ फ्रान्सलाई चाहिँ म्यानेज गरेर टाइटल जिताइसकेको थियो। अनि he was managing one Japanese club Nagoya, त्यो क्लबलाई म्यानेज गर्दै थियो। It was a risk, तर आर्सनलको बोर्डले चाहिँ एउटा डिसिजन, बोल्ड डिसिजन लिएर चाहिँ आर्सन वेङ्गरलाई अपोइन्ट गरेको थियो। अनि आर्सन वेङ्गर जब आर्सनलमा एज अ म्यानेजर अपोइन्ट भइसकेपछि आर्सन वेङ्गरले चाहिँ तिनवटा मेजर कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्न थालेको थियो, जस्तै प्लेयरको न्युट्रिसन र डाइट, प्लेयरको फिटनेस अनि अल्कोहल। त्यो टाइममा चाहिँ धेरै जसो आर्सनलको प्लेयरहरू चाहिँ अलिक अल्कोहलिक भएर चाहिँ ट्रेनिङमा पनि ह्याङओभर भएरै आउँथे र यो अल्कोहलको कारणले चाहिँ प्लेयरहरूको पर्फर्मेन्स धेरै ड्रप भएको जस्तो थियो। अनि टोनी एडमलाई त रिह्याबमा पनि पठाएको भन्ने सुनिन्छ हिस्ट्रीमा। आर्सन वेङ्गरले चाहिँ धेरै जसो 4-4-2 फर्मेसनमै खेलाउने गर्थ्यो प्लेयरहरूलाई र before him defender used to only defense, tackle and they play a physical game, but after arrival of Arsene Wenger, defender also become a part of team buildup, game play। Offensive प्लेयरहरूले पनि not only attack but they have to defend। 1996मा चाहिँ आर्सन वेङ्गरले 96-97को सिजनमा चाहिँ आर्सनललाई थर्ड पोजिसनमा पुऱ्याएर चाहिँ सिजन चाहिँ त्यतिमै चित्त बुझाएको थिएँ। अब आफ्नो कम्प्लिट सिजन 1997-98मा चाहिँ यो गेममा चाहिँ मोबिलिटी को कमीको कारणले गर्दाखेरि defensively rock solid but proper attacking पनि नभएको र क्रिएटिभ मिडफिल्डर नभएको कारणले चाहिँ त्यो बेला आर्सन वेङ्गरले तिनजना रिमार्केबल साइनिङ गरेको थियो, जसमा नम्बर वान छ Nicolas Anelka, he was 17-year old boy। त्यसै गरी Emmanuel Petit, he was a holding midfielder। अनि Marc Overmars, he was one of the creative midfielder and attacking midfielder। अनि यो तिनजना प्लेयरको एडिसन पछि गेममा फ्लुइडिटी आएको थियो र त्यो सिजन चाहिँ आर्सन वेङ्गरले चाहिँ अचम्मको कुरा गरिदिएको थियो during his second tenure at Arsenal on 1997-98 season, because त्यो टाइममा चाहिँ म्यान्चेस्टर युनाइटेडको फुल डोमिनेन्स थियो, but Arsenal team won both Premier League and FA Cup। त्यसपछि चाहिँ आर्सन वेङ्गरले आफ्नो एउटा हेरिटेज, आफ्नो लिगेसीलाई चाहिँ कन्टिन्युटी राख्दै आफ्नो ड्रिम टिम बनाउनेलाई फुल लागि परेको थियो। र अनि 1997-98को टाइटल विनिङ सिजनपछि चाहिँ 4 वर्षसम्म आर्सनलले र आर्सन वेङ्गरले के पनि जितेको थिएन। आर्सन वेङ्गरको एउटा गेम प्लान अनुसारले चाहिँ गेममा धेरै इम्प्रुभमेन्टहरू भएको थियो। 1998मा चाहिँ फ्रेडी लुङबर्गलाई साइन इन गरेको थियो। अनि 1999 was one of the remarkable day for Arsenal। त्यो टाइममा चाहिँ आर्सन वेङ्गरले चाहिँ थियरी हेनरीलाई साइन इन गरेको थियो as a winger from Juventus।
for £11 million. अनि यो बजेट चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि त्यो बेला रियल म्याड्रिडलाई सेल गरेको थियो Nicolas Anelka for around £23 million. अनि त्यसबाट बचेको पैसाले चाहिँ त्यो बेला आर्सनलले आफ्नो प्लेयरको फिटनेस र ट्रेनिङ सेन्टर राम्रो हुनुपर्छ भन्नेमा चाहिँ स्पेसल फोकस थियो र ट्रेनिङ सेन्टर बनाउनलाई चाहिँ 10 मिलियन पैसाले चाहिँ एउटा लन्डन कोलोनीमै एउटा ट्रेनिङ सेन्टरको इस्ट्याब्लिस गरेको थियो र त्यो ट्रेनिङ सेन्टरको डिजाइन सबै कुरा चाहिँ आर्सन वेङ्गरले नै प्लान गरेको थियो। फ्रम किचन, फिटनेस सेन्टरदेखि लिएर ट्रेनिङ सेन्टर सबै नै आफैले डिजाइन गरेर, प्लान गरेर चाहिँ बनाउनलाई चाहिँ ठुलो योगदान दिएको थियो आर्सन वेङ्गरले। 1999-2000को सिजनको इन्डमा चाहिँ रोबर्ट पिरेज, सिल्भेन विल्टोर्ड र लभरेनलाई चाहिँ आर्सनलले साइन इन गरेको थियो। जुन 2001मा चाहिँ सोल क्याम्बेललाई साइन इन गरेको थियो and he was one of a controversial sign in, किनभने he came from Tottenham as a free agent. अनि during a 2001-2002 season Arsene वेङ्गरले चाहिँ एउटा प्रपर टिम सेटअप गरिसकेको थियो र प्लेयरहरूले पनि आर्सन वेङ्गरको ट्याक्टिक्स, आर्सन वेङ्गरको प्लेइङ स्टाइललाई राम्रोसित बुझेको थियो एन्ड एउटा रिमार्केबल फेरि सिजन भएको थियो, because 2001-2002 सिजनमा चाहिँ आर्सनलले फेरि double EPL plus FA Cup दुइटै जितेको थियो। अनि यो टाइमसम्म आउँदाखेरि चाहिँ आर्सन वेङ्गरको फुल स्ट्राटेजिकल गेमिङ स्टाइलमा चाहिँ गेमहरू प्ले भइरहेको थियो र प्रपर टिम चाहिँ सेटअप भइसकेको थियो। अनि at the end of 2002 आर्सनलले कोलो टुरेलाई साइन इन गरेको थियो। अनि त्यसपछि 2002-2003 सिजनमा चाहिँ Arsenal were much more better, but Manchester United was also dominating during that period. अनि लास्ट मोमेन्टमा आएर चाहिँ आर्सनलले चाहिँ जित्न लागिसकेको टाइटल फुस्केको थियो। लास्ट मोमेन्टको लास्ट गेमहरू चाहिँ आर्सनलले हार्न पुगेको थियो र म्यान्चेस्टर युनाइटेडले त्यो सिजन जितेको थियो, but Arsenal won the FA Cup. अनि it was heart breaking moment for whole team. All of the team were playing very well, but they lost the title. अनि त्यो सिजनमा 2002-2003 सिजनमा चाहिँ टिम र म्यानेजरले चाहिँ एउटा गोल नै सेट गरेको थियो, why not we win the 2003-2004 season without losing any game भनेर एउटा गोल सेट गरिसकेको थियो। र 2002-2003को इन्डमा चाहिँ केही प्लेयरहरू साइन इन गरेको थियो, लाइक गोलकिपर डेभिड सिमन चाहिँ आफ्नो करियरको इन्डतिर आइसकेको थियो। सो आर्सनलले चाहिँ यन्स लेमानलाई साइन इन गरेको थियो from Borussia Dortmund. He was a remarkable goalkeeper and it अनि एस्ली कोल चाहिँ एउटा एकाडेमी प्लेयर थियो आर्सनलको। अनि 2003-2004 सिजनमा चाहिँ आर्सनल did unbelievable thing. त्यो season Arsenal were fully dominating the Premier League. सबै गेम लगभग जितिरहेको थियो र हार्न लागेको गेम पनि ड्र गरेर चाहिँ जस आर्सनल एउटा पिकमा पुगिरहेको थियो र सिजनको मिडसम्म आउँदाखेरि Arsenal were on the top. अनि विन्टर ट्रान्सफरमा एट्याकिङलाई अझ बलियो बनाउनलाई चाहिँ होजे एन्टोनियो रेजले साइन इन गरेको थियो। अनि त्यसपछि आर्सनलको एट्याकिङ थ्रेट अझ बेटर भएको थियो, although we have Dennis Bergkamp and Thierry Henry. Henry were outstanding during that season. अनि लगभग 30 गोल हानेको थियो हेनरीले त्यो सिजन। अनि नभन्दै 2003-2004मा चाहिँ उनीहरूले सेट गरेको आफ्नो ड्रिम चाहिँ फुलफिल गरेको थियो by winning a Premier League without losing any game. त्यो टाइममा चाहिँ Arsenal achieve 90 point with 26 win, 12 draw and zero loss, and it was a remarkable day for Arsenal to win Premier League and becoming a invincible team. अनि from that day Arsene Wenger set one legacy and he became one of the best manager of Arsenal, and he is one of the first foreign manager to manage Arsenal to achieve this invincible title. So hats off to both Arsenal and Arsene Wenger for this memorable moment. And I also followed Arsenal team during 2001-2002 season. त्यो डबल गरेपछि चाहिँ म आर्सनलको फ्यान भएको थिएँ र त्यसपछि I am continually following the Arsenal till date. Thank you.